जेनजी पुस्ताको आन्दोलन अगाडि बढ्दै यसअघि आयोजकहरूले निकै नै शान्तपूर्ण रूपमा आन्दोलन गर्ने र संसद भवनतर्फ नजाने भनेर बताएका थिए भने अहिले भने केही प्रदर्शनकारीहरू संसद भवनमा पसे र संसद भवनको गेट पनि भत्काएका छन्। त्यसैको बहानामा प्रहरीले गोली हान्यो, अश्रु ग्यास हान्यो अनि कर्फ्यू पनि लगाइसकेको छ। नयाँ बानेश्वरमा प्रहरीले रोबरको गोली चलाएको खबर आएको छ भने आयोजक जेनजीहरूले सो प्रदर्शनलाई उग्र बनाउनको लागि घुसपैठ भएको आशंका गरिरहेका छन्। कर्फ्यू लागेको बानेश्वर क्षेत्र निकै तनावग्रस्त भएको पनि बताएको छ। यसैबीच आयोजकहरूले सामाजिक सञ्जालमा एक सूचना जारी गर्दै त्यहाँबाट सक्दो छिटो हिँडिहाल्नको लागि भनेका छन्। त्यहाँ थरी थरीका निहित स्वार्थ भएका समूहहरूले भिडलाई उत्तेजित बनाइरहेको हुनाले सक्दो त्यहाँबाट छिटो निस्कनको लागि उनीहरूले आग्रह गरिरहेका छन्। आफ्नो प्रदर्शनले सफलता प्राप्त गरिसकेको हुनाले अब सुरक्षित रूपमा घर जाउँ भनेर अनुरोध गरिएको छ।
जेनजी पुस्ताहरू आन्दोलन गर्दै यो बानेश्वरमा रहेको संसद भवन अगाडि आइपुगेका छन्।
त्यसअघि भ्रष्टाचार, बेथिति र अनियमितता विरुद्ध 28 वर्ष उमेरसम्मका युवाहरू अर्थात् जेनजीले गरेको प्रदर्शन बिहान 9 बजेदेखि माइतीघरबाट सुरु भएको थियो। प्रदर्शनका क्रममा केही प्रदर्शनकारीहरूले प्रहरीको ब्यारिकेड तोड्दै बानेश्वर क्षेत्रतर्फ लागेका थिए। आयोजकले संसद भवनतर्फ अघि नबढ्ने भनेर यसअघि प्रश्न भनेको भए पनि माइतीघरबाट गएको एउटा टोलीले बानेश्वर प्रहरीको ब्यारिकेड तोडेर अगाडि बढेको थियो भने तीनकुनेबाट आएको टोली पनि संसद भवनको गेट छेउमा पुगेको थियो। सरकारले सामाजिक सञ्जाल बन्द गरेप्रति आक्रोशित भएका जेनजी पुस्ताले यसको विरोधका साथसाथै भ्रष्टाचारका विरुद्ध सामाजिक सञ्जालबाट नै विरोध सुरु गरेका थिए। त्यस्तै यो सडक प्रदर्शन गर्ने जमात पनि सामाजिक सञ्जाल मार्फत नै जुटेको हो। त्यस्तै यो प्रदर्शनमा सहभागी भएका युवाहरू यसअघिका आन्दोलनहरूभन्दा अझ ठूलो भएको बताएको छ। सत्ताधारी पार्टी नेपाली काङ्ग्रेसका र नेकपा एमालेका बाहेक प्राय सबै अरूहरूले उनीहरूको आन्दोलनप्रति समर्थन पनि जनाएका थिए। अरू त अरू नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत समर्थन जनाएका थिए। उनको समर्थनलाई भने धेरैले शंकास्पद मानेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि जेनजीहरूको प्रदर्शनप्रति समर्थन जनाएका थिए भने महानगरपालिकाले प्रदर्शन स्थलमा घुम्ती शौचालय पनि राखिदिएको थियो। आयोजकहरूले माइतीघरमा विभिन्न कार्यक्रम गरेर विरोध प्रदर्शन गर्ने बताइरहेका थिए। त्यस्तै उनीहरूले बोकेका प्लेकार्डहरूमा प्रधानमन्त्री केपी ओली, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ लगायतका नेताहरूको विरोधको साथसाथै असन्तुष्टि चरम छ, नेताको गोजी गरम छ, जेनजी चिच्याउँछ, भ्रष्टहरूलाई गिज्याउँछ, स्टप करप्सन आदि विभिन्न नाराहरू लेखेका प्लेकार्डहरू बोकेका थिए। काठमाडौँमा मात्रै नभएर देशैभरि सम्पूर्ण भागमा जेनजीहरू जम्मा भएर सरकारको विरोध गरिरहेका छन्। यसरी विरोध गर्नेहरूमा पोखरा, वीरगञ्ज, झापा, दाङ आदि विभिन्न क्षेत्रहरूबाट भिडियोहरू प्राप्त भएका छन्। यसरी देशभर एकैचोटि र ठूलो मात्रामा अहिलेसम्म कसैको विरोध गर्नको लागि सडकमा ननिस्किएको जमात अहिले पहिलो पटक सडकमा निस्केको छ। त्यो जमातले सरकारलाई पक्कै पनि झस्काएको हुनुपर्छ, किनकि यो जमात नै देशको भविष्य हो र यदि यो जमात खुसी भएन भने कोही पनि बाँकी रहनेवाला छैन। सबैभन्दा चाखलाग्दो कुरा त यो स्वतः स्फूर्त उत्पन्न भएको जमात थियो, जसलाई कुनै पनि पार्टीले आयोजना गरेको थिएन। यसले सही नेतृत्व पायो भने यसले निकै ठूलो उथलपुथल ल्याउन सक्छ भनेर सत्ताधारी पार्टीकै नेताहरूले आशंका गरिरहेका छन्।
यो र्‍याली कहाँसम्म जानु? यो भर्खर जाने हो। के अरे नगरपालिका।
प्रस्तुत छ जिल्ला प्रशासन कार्यालयले जारी गरेको कर्फ्यू आदेशको पूर्णपाठ। प्रमुख जिल्ला अधिकारीबाट जारी भएको कर्फ्यू आदेश मिति 2082 5 23 गते अपराह्न 12:30 बजेदेखि मिति 2082 5 23 गते रातिको 10 बजेसम्म स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिकाभित्र देहायका 4 किल्ला तोकी सो सिमानाभित्र कसैले आवजावत गर्न, कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ गर्न नपाउने गरी कर्फ्यू आदेश जारी गरिएको छ। देहाय क बानेश्वर क्षेत्र, बानेश्वर चोकदेखि पश्चिम एभरेस्ट होटल हुँदै बिजुली बजार पुलसम्म, बानेश्वर चोकदेखि पूर्व मिन भवन शान्तिनगर हुँदै तीनकुने चोकसम्म, बानेश्वर चोकदेखि उत्तर आइप्लेक्स मल हुँदै रत्नराज्य माध्यमिक विद्यालयसम्म, बानेश्वर चोकदेखि दक्षिण शंखमूल ओह्रालो हुँदै शंखमूल पुलसम्म। मिति 2082 5 23, छविलाल रिजाल प्रमुख जिल्ला अधिकारी भनेर यो आदेश जारी गरिएको छ। यो जेनजी पुस्ताको आन्दोलनले 2046 सालमा जस्तै व्यवस्था नै परिवर्तन पो गर्ने हो कि? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
यतिखेर जेनजी पुस्ताहरू नयाँ बानेश्वरमा रहेको संसद भवन अगाडि आइपुगेका छन्।